दर्शकवृन्द नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ पूर्व राजदूत नारद भारद्वाजसँग। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आराम।
अब यो अमेरिकामा व्यापक रसाकसी चर्चा परिचर्चाका बीच ट्रम्पको पुनरागमनलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब यो ट्रम्पको पुनरागमन चाहिँ मलाई लाग्छ यो एक किसिमले यो पूर्व निर्धारित जस्तै थियो मेरो निम्ति। किन भन्दाखेरि सुरुवातदेखि नै ट्रम्प अब गणतान्त्रिक पार्टीको उम्मेदवार भएर आएपछि र उनको प्रभावकारी उपस्थिति रहेर आयो प्राइमरी इलेक्सन प्रक्रियामा पनि र पछिल्लो दौरमा पनि। र पहिलो निर्वाचनको अन्त्यमा जसरी अमेरिकी समाज एउटा चुनावी हार र विजयको विषयलाई चाहिँ विभाजित भएको थियो र त्यो विभाजनको एउटा पक्षधरता ट्रम्पको पक्षमा एकदम स्ट्रङली प्रकट भएको थियो।
हजुर।
र यसरी उनी चाहिँ चुनावमा बाइडेनको विरुद्धमा विजयी हुन्छन् भन्ने मलाई चाहिँ पहिल्यै लागेको थियो। बाइडेन एक त कमजोर उम्मेदवारको रूपमा देखिए पहिलो इलेक्सनमा पनि र अहिलेको इलेक्सनमा पनि, र पछिल्लो स्थितिमा उनको स्वास्थ्य स्थितिले पनि उनलाई पटक पटक यो डेमोक्रेटिक पार्टीको उपयुक्त उम्मेदवार होइनन् भन्ने चाहिँ अब स्थापित गरिदियो। बिचमा उम्मेदवार परिवर्तन गर्नु पर्यो, अब कमला ह्यारिस आउनुभयो होइन। अब यो चाहिँ अब अस्थिरताले पनि उनलाई ट्रम्पलाई चाहिँ चुनाव सङ्गठित गर्नलाई सहयोग पुर्यायो जस्तो मलाई लाग्छ।
तर यो बिचमा नि सर, जब यो परिवर्तन भयो नि उम्मेदवार, दबाबले जब बाइडेन ब्याक भए त्यसपछि त मिडिया बहसहरूमा, बाहिरको चाहिँ अभियानहरूमा होइन, इलेक्सन क्याम्पेनहरूमा त कमलाको स्थिति त फेरि बलियो देखिरहेको थियो र कतिपयले अब यसलाई चाहिँ अब अमेरिका चाहिँ पनि लोकतान्त्रिकरणको उच्च बिन्दुतिर गइरहेको होइन, उत्कर्षतिर गइरहेको र उदारीकरणको हुँदै गर्दाखेरि अश्वेत त्यसमा पनि महिला राष्ट्रपतिका रूपमा अवसर दिन्छन् भन्ने किसिमले पनि व्याख्या भइरहेको थियो।
र यो एउटा ऐतिहासिक हो। हजुर, हजुर,
र सँगसँगै त्यो ट्रम्पको चाहिँ आप्रवासीप्रतिको जुन चर्को स्वर थियो भनौँ, त्यसले चाहिँ उनलाई ब्याक पारेर सार्ला भन्ने किसिमले पनि विश्लेषण भइरहेको थियो।
हजुर,
र कडा प्रतिस्पर्धा त हिजो अस्तिका दिनमा मात्रै ती पूर्वानुमानहरूले देखाएका हुन्, त्योभन्दा अगाडि त लगभग स्वयं सिद्ध जस्तो कमला ह्यारिस जस्तो देखिन्थ्यो।
हजुर।
कसरी यो माहौल चेन्ज भयो?
अब कमला ह्यारिसको चाहिँ के छ भन्दाखेरि एक त महिला अश्वेत तपाईँले भने जस्तै, अब उहाँको एउटा भारतीय समुदायप्रतिको त्यो कनेक्सन, अनि चाहिँ त्यहाँ गैर अफ्रिकन गैर श्वेत अफ्रिकनहरूसितको पनि उनको कनेक्सन, यी कुराले गर्दाखेरि उनलाई एउटा अनुकूल अवस्था प्राप्त भएको थियो।
ओ
र महिला क्यान्डिडेट भएको कारणले र अमेरिकामा महिला राष्ट्रपति अहिलेसम्म कोही भएको छैन र महिला राष्ट्रपति हुने सम्भावना उहाँको छ, किनभने उपराष्ट्रपति भएर चाहिँ काम गरेको अनुभवले उनलाई त्यो किसिमको हैसियत पनि प्राप्त भएको छ भन्ने किसिमको जुन धारणा थियो र त्यो एउटा स्वाभाविक किसिमको चाहिँ विश्लेषण हुनसक्छ।
ओ ओ
तर उहाँ चाहिँ बाइडेनको विकल्पको रूपमा स्थापित हुनुभएको अनि चुनावी दौडको रङ्गमञ्चमा पछाडि स्थापित हुनुभएकोले उहाँका प्रतिकूलताहरू धेरै थिए। अब ट्रम्प जस्तो एउटा शक्तिशाली र प्रभावकारी क्यान्डिडेटको अगाडि उहाँले सजिलै स्थापित हुने अवस्था थिएन मैले देखेको। त्यसले गर्दाखेरि अब उहाँप्रति सहानुभूति र संवेदना हुँदाहुँदै पनि मलाई लाग्छ ट्रम्पकै पल्ला भारी भएर आयो र अन्त्यमा उहाँले जित्नुभयो। अब अर्को कुरा मलाई के लाग्छ भन्दाखेरि उहाँले चाहिँ जस्तो अब जस्तो इजरायल र हमासको बिचको जुन एउटा सङ्घर्ष छ नि, त्यो सङ्घर्षलाई बाइडेनको राष्ट्रपति कालमा बाइडेनकै पोलिसीलाई उहाँले पुरै कार्यान्वयन गर्नुभयो।
ओ
तर अन्तिममा चुनावी प्रक्रियामा चाहिँ म अब सत्तामा आएँ भने जसरी पनि युद्धलाई रोक्छु भन्ने कुरो गर्नुभयो।
ओ गराइ र भनाइमा फरक पना।
गराइ र भनाइमा पनि त्यहाँ चाहिँ एउटा चाहिँ भिन्नता देखियो। अर्को कुरो म कसरी समाधान गर्छु भन्ने कुरोको एउटा रणनीतिक जुन एउटा रोडम्याप हो त्यो पनि उहाँले प्रस्तुत गर्न सक्नु भएन।
स्पष्टता।
र अमेरिकाले टु स्टेट सोल्युसनप्रतिको जुन कमिटमेन्ट हो त्यो कमिटमेन्टलाई हामी कसरी कार्यान्वयन गर्छौँ र चाहिँ त्यो मध्यपूर्वको जुन द्वन्द्व छ त्यो द्वन्द्वको स्थायी समाधान दिन्छौँ भन्ने बारेमा उहाँले मार्गचित्र प्रस्तुत गर्न नसक्नु पनि अब उहाँको हारको एउटा कारण हुनसक्छ।
अब कमला ह्यारिसको कुरा गर्दा सर, यो पछिल्लो अवस्थामा मात्रै एकदमै धेरै कम्पिटिसन देखियो होइन। त्योभन्दा अगाडि एउटा राम्रो पक्ष के थियो भने जस्तो आप्रवासीका विषयका कुराले गर्दा उनलाई भोट आउन सक्ने कुरा, जस्तो अब आप्रवासनको कुरा गर्ने हो भने अमेरिकामा सबैभन्दा दोस्रोमा चाहिँ भारतै रहेछ, भारतीयहरूको उनलाई समर्थन प्राप्त हुने कुरा, अश्वेतका कुरा अघि तपाईँले गर्नुभयो, त्यो बाहेक पनि जस्तो मुद्दाहरूका विषयमा पनि अब जसरी उनलाई चाहिँ उपराष्ट्रपति रहँदै गर्दा चाहिँ मध्यपूर्वमा शान्ति स्थापना गर्न सकेनन्, युद्धकै निरन्तरता हुन्छ, उनले जितिन् भनेर उनीमाथि प्रश्न उठ्दाखेरि पनि उता बाइडेनकै आफ्नै पार्टीका मान्छेहरूले पनि यी चाहिँ अतिवादतर्फ उन्मुख भइसक्यो भनेर हामी चाहिँ कमलालाई भोट हाल्छौँ भन्ने खालको हिस्सा पनि धेरै थियो क्या।
हजुर।
त्यो हेर्दा त बराबर जस्तो पनि देखिन्थ्यो। अब अर्को यसमा रोचक पक्ष के थियो भने उनी महिला र महिलाको निर्णायक मत हुन्छ भन्दै गर्दा उनलाई चाहिँ योभन्दा अगाडि बाइडेनले जति महिलाको मत प्राप्त गरे त्यति पनि प्राप्त नगरेको अवस्था छ। यसलाई कसरी हेर्ने?
यो चाहिँ अलिकति अब कम्प्लिकेटेड सिनारियो हो होइन।
अह
अब मलाई लाग्छ यो पछिल्लो अवस्थामा जुन एउटा स्विङ चाहिँ स्टेटहरूमा जुन अनपेक्षित किसिमको जुन झुकाव देखियो नि, अब त्यो पनि जिम्मेवारी छ।
हो अह
जस्तो अब विस्कन्सिन, नाभाडा, नर्थ क्यारोलिना जस्ता राज्यहरूमा लाई राम्रो चाहिँ मत सङ्ख्या आउँछ भन्ने ट्रम्पलाई नै पनि विश्वास थिएन र तर यसमा यस्तो अभूतपूर्व किसिमको चाहिँ त्यो स्विङ देखियो।
हो पेन्सिल्भेनियाहरू हो
अब अमेरिकन भोटरहरूमा पनि अब मुख्य रूपले मलाई के रहेछ, वार वेरिनेस भन्छ नि, युद्धको थकान पनि अमेरिकन जनसङ्ख्यामा त्यो प्रतिबिम्बित भएको छ।
अँ
अब अहिले चाहिँ जुन बाइडेनले जुन युद्ध नीति अगाडि सारे, एकातिर रुस र युक्रेनको युद्धमा अरबौँ डलर चाहिँ पैसा खन्याइरहेको छ र त्यसले गर्दाखेरि अमेरिकाको चाहिँ आर्थिक अवस्था निरन्तर कमजोर भइरहेको छ, विश्व प्रभावित भइरहेको छ।
हो विश्व प्रभावित भएको छ।
अनि अब चाहिँ अर्कातिर यो हमास र इजरायलको युद्धमा पनि एक किसिमको चाहिँ द्वैध नीति अपनाइरहेछ।
हमास इजरायलको कुरा भयो।
एकातिर चाहिँ शान्ति स्थापना गर्ने, दुई राज्य सोल्युसनका कुरा पनि गर्ने, तर त्यस्तो नरसंहार भइरहेको छ एकपक्षीय, र त्यो एकपक्षीय नरसंहारलाई चाहिँ त्यो अन्देखा गरिदिने होइन।
मौन स्वीकृति।
र त्यसले गर्दाखेरि अहिले 40,000 43,000भन्दा बढी मान्छेहरू त्यो गाजा क्षेत्रमा मरिसकेका छन्। त्यसमा पनि गैर सैनिक, महिला, केटाकेटीहरूको अत्यधिक ठुलो जनसङ्ख्या छ। अब यस्तो अवस्थामा युद्धविराम गरेर त्यहाँको द्वन्द्वलाई चाहिँ एउटा डिप्लोमेटिक माध्यमबाट समाधान गर्नुपर्ने, कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्ने जुन दायित्व हो त्यो निभाउन नसक्नु पनि त्यो डेमोक्रेटिक पार्टीको हारको एउटा कारण
यो मान्छेले कतिपयले कसरी विश्लेषण गर्यो भने अमेरिका चाहिँ अहिले वैश्विक रूपमा इतिहासकै चुनौतीपूर्ण अवस्थामा थियो। उसको उपस्थिति सायद त्यो राम्रो गरा अथवा नराम्रो जसरी भने उसले उपस्थिति जसरी बनाइरहेको थियो त्यो थिएन र त्यो चुनौतीपूर्ण अवस्थाबाट पार लगाउनलाई एउटा यस्तो उम्मेदवार आवश्यक छ भनेर व्याख्या भइरहेको थियो। ट्रम्प त्यो उम्मेदवार बन्ने किसिमले निर्वाचित हुन भए त भनेर बुझ्न सकिन्छ त हामीले, अथवा त्यो नेतृत्व उनले गर्न सक्छन्?
हो। मलाई चाहिँ त्यो सही हो जस्तो लाग्छ। किन भन्दाखेरि अमेरिका साँच्चै अहिले चाहिँ इतिहासकै गम्भीर सङ्कटको अवस्थामा छ होइन।
अह अह
र उसले अब चाहिँ एउटा विकासको भविष्यको एउटा नयाँ चाहिँ मार्ग चाहिँ तय गर्नुपर्ने बाध्यता यसको अगाडि स्थापना भएको छ। अहिले संसार एक ध्रुवीय छैन, यो बहुध्रुवीय छ र अमेरिकाले जुन एकलौटी जुन आर्थिक चाहिँ एउटा साम्राज्य स्थापना गरेको थियो डलर मार्फत, र त्यो धराशायी भइरहेको अवस्था छ।
हो अह
अब अहिले संसारभरि जुन डलर सञ्चितमा उसको अमेरिकाको चाहिँ आर्थिक सुरक्षा थियो, अब त्यो कमजोर भएको कारणले गर्दाखेरि अब सुनप्रतिको क्रेज बढिरहेको छ र सुनको मूल्य बढिरहेको छ।
हो हो
एकातिर चाहिँ अब यो ब्रिक्स राष्ट्रहरूले एउटा नयाँ मुद्रा सुरु गरेर डलरलाई चुनौती दिने कुराहरू गरिरहेको छ।
हो हो आइरहेको छ।
अमेरिकाको तुलनामा चाहिँ चिनको राजस्व निरन्तर बढिरहेको छ होइन।
हो
अब चाहिँ दोस्रो ठुलो चाहिँ अर्थतन्त्रबाट पहिलो ठुलो अर्थतन्त्र हुने सङ्घारमा चाइना पुगिसकेको छ। अब यस्तो अवस्थामा अमेरिकाको जुन एउटा चाहिँ पूर्वाधारहरू, संरचनाहरू सबै जीर्ण र पुनर्निर्माण गर्नुपर्ने अवस्थामा पुगेका छन् र अमेरिकाको आर्थिक स्थिति अप्ठ्यारो छ। यदि यो डलरमा आधारित अर्थतन्त्र धराशायी भयो भने अमेरिका त एउटा चाहिँ सुपर पावर होइन कि एउटा सामान्य चाहिँ डेभलप्ड कन्ट्रीको रूपमा झर्ने स्थिति पनि देखा परिरहेको छ।
अह रहन्छ। अह
र यस्तो स्थितिमा एउटा सशक्त नेतृत्व भएन भने अमेरिकालाई पुनर्जीवन दिन सक्ने सम्भावना छैन। र ट्रम्पले जुन एउटा मेक अमेरिका ग्रेट अगेन भन्ने जुन नारा ल्याए र त्यसले अमेरिकनहरूको जुन एउटा भिजन हो, उनीहरूको जुन सपना हो, त्यसलाई छोएको छ कि। त्यसले गर्दाखेरि डोनाल्ड ट्रम्पले केही गर्छन्, उनमा यो किसिमको डिटर्मिनेसन छ, यो किसिमको भिजन छ, यो किसिमको चाहिँ उनको चाहिँ एउटा योजना कार्यान्वयन गर्ने क्षमता छ भन्ने चाहिँ अमेरिकन जनताले बुझेको हुँदा उनलाई स्थापित गरेका हुन् जस्तो मलाई लाग्छ।
यो ट्रम्पले गर्न सक्ने काम र उनको मुद्दाका बारेमा अझै आउँला। यो बिचमा अब कमला ह्यारिसको कुरा गर्ने हो भने चाहिँ अमेरिकाले महिला नेतृत्वलाई बाहिरबाट उदारीकरणदेखि भित्रबाट स्वीकार्दैन क्या?
त्यो जस्तो मलाई लाग्दैन। तर के छ भने महिला सशक्तिकरणको एउटा प्रक्रिया हो होइन, यो प्रक्रिया निरन्तर अगाडि आइरहेको छ।
हो
महिलाहरूले एउटा समाजका विविध क्षेत्रहरूमा राजनीति, अर्थतन्त्र, विज्ञान, प्रविधि यी हर क्षेत्रमा चाहिँ आफूलाई स्थापित र काबिल प्रमाणित गर्दै गइरहेको स्थिति हो।
हो।
र महिलाहरू चाहिँ एउटा चाहिँ उदयमान अवस्थामा एउटा चाहिँ आफ्नो उठ्ने प्रयत्न हो होइन, लड्दै उठ्दै हार हुँदै विजय प्राप्त गर्दै गर्ने एउटा प्रक्रियाको एउटा श्रृङ्खलाको रूपमा मैले यसलाई बुझेको छु। र अमेरिकनहरू महिलाहरू नेतृत्वमा आएको चाहिँ मन पराउँदैन अथवा महिलाहरूको सामर्थ्यमा विश्वास गर्दैनन् भन्ने चाहिँ सन्देश यसले दिँदैन।
तर यदि त्यो प्रवृत्तिका रूपमा हो र त्यो बन्यो भने त त्यसले त डेमोक्रेटलाई त धेरै प्रभाव पार्ने रहेछ, किनभने नेतृत्वका हिसाबले महिला नेतृत्व विकास भएको त डेमोक्रेटमै छ अलिक, होइन?
हो
यसले त डोनाल्ड ट्रम्पको पार्टीलाई त होइन अलिक सहज किसिमले हुने अथवा अमेरिकाको नेतृत्वको जुन प्रवृत्ति छ र नेतृत्वप्रतिको जुन हामीले देखिरहेको छौँ नि दृश्य, त्यो चाहिँ व्यापक परिवर्तन हुने खालको स्थिति बन्ला नि त फेरि यदि त्यो हो भने त।
त्यो चाहिँ हो। तर मलाई लाग्छ यो अमेरिकाको डेमोक्रेटिक पार्टीभित्रको आन्तरिक सङ्कट पनि हो मलाई जस्तो लाग्छ। किन भन्दाखेरि यसले प्रचारमा उदारवाद, व्यवहारमा चाहिँ कट्टरवादलाई अवलम्बन गरेको अहिलेको स्थिति हो।
हो, कथनी र करणीको त्यो
बिचको चाहिँ एउटा त्यो डिस्क्रिपेन्सी, त्यो खाडल हो।
खाडल। अह अह
किन भन्दाखेरि उसले यस्तो किसिमको चाहिँ युद्धखोर नीति अमेरिकाले अख्तियार गर्यो हालसालैका वर्षहरूमा, जुन ढङ्गले उसले चाहिँ अफगानिस्तानमा होइन 20 वर्षसम्म चाहिँ अफगानिस्तानमा रक्तपात मचायो र पछि बिना कारण त्यहाँबाट एउटा एक किसिमले अपमानजनक ढङ्गले चाहिँ फिर्ता आउनु पर्यो।
हो, हट्नु पर्यो। हो
त्यस्तै गरी चाहिँ इराकमा त्यस्तो नरसंहार मचायो, 6 लाख 7 लाख मान्छेहरू मारियो।
हो
त्यहाँ चाहिँ आम नरसंहारका हतियार छन् भन्ने विश्वास जनतालाई, विश्वलाई दिलाएर त्यहाँ चाहिँ वैधता हस्तक्षेप गर्ने वैधता प्राप्त गरियो, तर त्यो भएन, उचित पुष्टि भएन होइन।
हो, औचित्य पुष्टि भएन।
एउटा चाहिँ सत्तामा बसेको बहालवाला राष्ट्रपतिलाई झुन्ड्याएर मारियो होइन।
हो हो,
र मान्छेहरूमा अब यो चाहिँ अमेरिकाको इमेजलाई धुमिल बनाउने फ्याक्टरहरू हुन्। अब यस्ता कुराहरूलाई मेट्नको निम्ति अमेरिकाले गर्नुपर्ने धेरै कामहरू थिए, त्यो भएन कि।
भनेको बाइडेनको नेतृत्व चाहिँ अमेरिकाको इतिहासमै कमजोरै स्थापित भयो।
डेफिनेटली मलाई लाग्छ अमेरिकाको कमजोर राष्ट्रपतिहरूमध्ये
बाइडेन थिए,
बाइडेन पनि हुन् भन्ने मलाई लाग्छ,
त्यसको शिकार कमला बन्यो।
कमला पनि हुन्।
अब यो अर्को सर सबैभन्दा चर्चाको विषय भनौँ आप्रवासनको विषय। आप्रवासनको विषयलाई आफ्नै व्याख्या भइरहेछन्। जस्तो कतिपयले यसलाई चुनावी मुद्दा मात्रै बनाउँछन् उनीहरू, आफै पछि गएर एउटा लेभलमा आउँछन्, किनभने यतिको उग्रताका रूपमा हामी अमेरिका जान सक्दैनौँ भन्ने एउटा रह्यो। अर्कातिर हेर्ने हो भनेदेखि त्यो आप्रवासनमा यदि गैर कानुनी रूपमा जुन आप्रवासीहरू आइरहेका छन् त्यसलाई स्ट्रङली चाहिँ त्यसलाई नियमन गर्ने हो भने त त्यसले हाम्रा जस्ता तेस्रो विश्वका मुलुकहरू जुन छन् त्यहाँबाट हुने त्यो एउटा अमेरिकै छिर्नेका सपनामा सबै थोक गुमाउनेहरूका लागि पनि एउटा राम्रो होला भन्ने अर्को पाटो पनि छ। तर पहिलो पाटोको मात्रै व्याख्या भयो, यो दोस्रो पाटोबाट कुरा गरौँ। अमेरिकाले आप्रवासनमा गर्ने कडाइले हामी जस्ता मुलुकलाई के प्रभाव पार्छ?
अब यसका दुईटा पक्ष छन्। अमेरिका वास्तवमा एउटा चाहिँ आप्रवासीहरूको जगमा स्थापित भएको समाज हो होइन।
हो,
त्यसले गर्दाखेरि त्यहाँ हामी एउटा मौलिक चाहिँ एउटा नेटिभ राज्य स्थापना गर्छौँ भन्ने अवधारणा ट्रम्पको होइन जस्तो मलाई लाग्छ। ट्रम्पको जुन एउटा आप्रवासी सम्बन्धी नीति हो, त्यो नीतिको मुख्य कुरा चाहिँ गैर कानुनी आप्रवासीहरूलाई नियन्त्रण गर्नेतिर लक्षित हो जस्तो मलाई लाग्छ। र त्यो त सबै संसारका देशहरूको एउटा कर्तव्य पनि हो, किनभने कुनै पनि देशको सिमाना विदेशी आप्रवासीहरूको लागि खुला हुँदैन। त्यो देश कसैको सदावर त होइन नि त। त्यसले गर्दा उसले आफ्नो देशको सुरक्षा, सीमाको चाहिँ अब संरक्षणको कुरा सोच्नु नराम्रो कुरा होइन। र खास गरी अब लेटिन अमेरिका, मेक्सिको, अब निकारागुवा, अब यी चाहिँ र अरू देशहरूबाट जसरी मानिसहरू गइरहेका छन् होइन अमेरिकामा, अब त्यसले त्यहाँको चाहिँ सामाजिक संरचनालाई नै खलबल्याउने एकातिर कुरा छैन, अर्कोतिर त्यहाँ चाहिँ अपराधको वृद्धि, गैर कानुनी आप्रवासीहरूको माध्यमबाट हुने अपराधले पनि अमेरिका एउटा चाहिँ छ्याछ्या भएको स्थिति पनि यथार्थ हो। त्यसले गर्दाखेरि त्यस्ता कुरालाई रोक्नको निम्ति आप्रवासीहरूलाई चाहिँ नियमित गर्ने, नियमन गर्ने कुरा त्यो हो। त्यसले चाहिँ मलाई लाग्छ हाम्रो जस्तो भारत जस्तो देशहरूको लागि त्यत्रो ठुलो असर पार्ला जस्तो लाग्दैन, किनभने गैर कानुनी ढङ्गले जोखिम मोलेर ज्यानी चाहिँ माया मारेर होइन, यहाँको सम्पूर्ण सम्पत्ति सिद्ध्याएर परिवारलाई चाहिँ सडकमा पुर्याएर उहाँ गएर आफू पनि सकिने जुन किसिमका घटनाहरू घटिरहेका छन्, त्यस्तो घटनालाई रोक्नु भनेको त्यो स्वाभाविक हो। तर कानुनी ढङ्गले प्रक्रिया पुर्याएर जुन विदेश जाने, विदेशमा बसोबास गर्ने जुन प्रक्रिया हो, त्यो त विश्वमा अहिले मात्रै होइन कि इतिहासबाट चलिआएको जो प्रक्रिया हो, त्यो रोकिँदैन।
भनेको यो ट्रम्पको उग्रताकै आवश्यकता, अमेरिकाको
यो दुवै हो। उहाँको चाहिँ उग्रता भन्नुभन्दा पनि यो चाहिँ चुनावी
आवश्यकता।
आवश्यकता र अमेरिकी समाजलाई चाहिँ अझ चुस्त, सशक्त र चाहिँ एउटा कानुनमा आधारित एउटा समाज बनाउनको निम्ति त्यो आवश्यक थियो र त्यसलाई मलाई लाग्छ ट्रम्पले आफ्नो चुनावी घोषणापत्र, उनको नीतिहरूमा यो कुरालाई प्रतिबिम्बित गराएको जस्तो लाग्छ।
अब उनको कुरा गर्ने हो भने त डिबी भर्ना पासपोर्टको कुरा समेत त्यति बेला रोकेको थियो र बिचमा अब अदालतले प्रक्रियाको विषयमा मात्र प्रश्न उठाएर अब यो चोटिलाई छोडिदियो, अर्को खेपदेखि पासपोर्टै चाहिने भन्ने किसिमका स्थिति बनिरहेको छ होइन यो स्थिति हेर्दा। तर अमेरिका जस्तो लोकतान्त्रिक मुलुकले र त्यो मुलुकको नेतृत्व गर्नेले म राष्ट्रपति भएँ भने, म नेतृत्वमा पुगेँ भने करोडौँलाई निकाल्छु नै भन्ने किसिमको अथवा चाहिँ डिपोर्टै गर्छु भन्ने किसिमको त त्यो त एक किसिमको जुन उनको प्रस्तुति रह्यो अथवा उनले त्यो भाष्य निर्माण गरे, त्यो त फेरि उग्रता नै होला नि।
त्यो त अवश्य हो, त्यो त चुनावी रेटोरिक भन्नुपर्छ त्यसलाई होइन। चुनावको अलङ्कारिक भाषण र रापताप र यथार्थ भनेको फरक हुन्छ।
रापताप।
अब चुनावमा जनताको भावना जित्नको निम्ति त्यहाँ जस्तो आप्रवासीहरूले चाहिँ सस्तो श्रममा आफ्नो चाहिँ जो श्रम बजारहरू कब्जा गरेकोले दुखित भएको त्यहाँको लोकल जनसङ्ख्यालाई चाहिँ शान्त पार्नका लागि पनि, उनीहरूलाई चाहिँ अलिकति आश्वस्त पार्नको लागि पनि ती नाराहरू आवश्यक भएका हुन सक्छन्।
त्यो
तर के छ भने चाहिँ अब त्यो कार्यान्वयनमा जान सक्ने नीति होइन
अमेरिकाका लागि त राष्ट्रियता अथवा नेसनलिजम नै डिफाइन गर्नै गाह्रो होला नि।
हो। यो एउटा जटिल प्रश्न हो वास्तवमा होइन। अमेरिकाको राष्ट्रवाद भनेको नि अब राष्ट्रवादको चुरो भनेको नि अरू देशहरूमा भन्ने हो भने एउटा एथनिक कम्पोजिसनबाट चाहिँ निर्माण भएको देखिन्छ होइन।
ओ।
तर अमेरिकामा त्यो यथार्थ होइन। अमेरिका भनेको त आफै नै एउटा चाहिँ बहुजातीय एउटा सम्मिश्रणबाट बनेको समाज हो होइन। त्यसैले उनीहरूले आफूलाई मेल्टिङ पट भन्ने गरेका थिए एउटा अवधिसम्म। अब यसरी हेर्दाखेरि के हुन्छ भने अमेरिकाको राष्ट्रवाद भनेकै समग्र अमेरिकामा गएर आफ्नो जीवन निर्माण गर्ने सम्पूर्ण चाहिँ नागरिकहरूको चाहिँ सम्मान, सुरक्षा र उनीहरूको सार्वभौम सत्ताको चाहिँ ग्यारेन्टी, अमेरिकाको जुन एउटा भौगोलिक सीमाको ग्यारेन्टी, सुरक्षाको ग्यारेन्टी नै त्यहाँको राष्ट्रवादी चेतनाको चाहिँ मूलभूत कुरा हो जस्तो लाग्छ मलाई।
अब त्यहाँ एउटा अघि तपाईँले भन्नुभयो त्यो आप्रवासीलाई कति मान्ने कति नमान्ने भन्ने प्रश्न गर्दै गर्दा नि अब एक किसिमको उनीहरूको आवश्यकताको कुरा गर्ने हो भने त सन् 2040 पछाडि त त्यहाँको चाहिँ जनसङ्ख्या वृद्धि दरको आधारै त्यहाँ जन्मेका नागरिक नहुने रहेछन्, आप्रवासनबाट गएका मान्छेहरू हुन्छन् भन्ने खालका कुरा रहेछन्। सँगसँगै अहिले अब त्यहाँ त्यही कारणले गर्दा पनि जन्म सिद्ध नागरिकता नदिनेको विषय पनि ट्रम्पले बिचमा उठाएका थिए। सँगसँगै अर्को हेर्ने हो भने श्रम बजारमा सस्तो मूल्यको श्रमिकहरूले गर्दा हामीले पनि सस्तोमा श्रम गर्नु पर्यो भन्ने विषयलाई कतिपय अर्थशास्त्रीहरूले नै खण्डन गरेका रहेछन्। र अर्को करको विषय रह्यो, त्यसै गरेर उनीहरूको नवप्रवर्तन र अवसरहरूको सिर्जना अथवा धेरै माइन्ड भएपछि त धेरै कुरा हुने भए, अब त्यो किसिमको विकासमा जस्तो फेसबुकदेखि लिएर अनेक खालका यी सामाजिक सञ्जालदेखि लिएर विश्वका इन्टरनेटसम्मका कुराहरू पनि आप्रवासीकै कारण चलो भन्ने किसिमको पनि व्याख्या त्यहाँ हुँदै गर्दाखेरि आप्रवासी विहीन अमेरिका त कल्पना पनि गर्न सकिँदैन होला त्यसो हुँदा।
त्यो त यथार्थ हो नि, किनभने अमेरिका वास्तवमा भन्ने हो भने एउटा आप्रवासीहरूकै चाहिँ उद्यमशीलता, उनीहरूको चाहिँ बौद्धिकता, प्राविधिक ज्ञान प्रवर्धनबाट चाहिँ निर्माण भएको देश हो होइन। त्यसले गर्दाखेरि अमेरिकाले त्यसरी आप्रवासीहरूलाई एउटा ब्ल्याङ्केट चाहिँ अब रिजेक्सन गरेर अगाडि जान सक्ने स्थिति त कहिले पनि छँदै छैन, त्यस्तो हुँदै हुँदैन। फेरि अब के छ भन्दाखेरि आप्रवासीहरू एउटा चाहिँ युवा श्रम शक्तिको एउटा चाहिँ स्रोत हुन् उनीहरू होइन। उनीहरू नहुने बित्तिकै अमेरिकाको जुन एउटा कटिङ एज जुन एउटा इन्डस्ट्रिजहरू छन् ती इन्डस्ट्रीहरू चाहिँ धराशायी हुने स्थिति आउँछ।
हो हो हो। श्रम बजारको चाहिँ आपूर्तिमै समस्या हुनसक्छ।
अहिले नै भनौँ न, अब अहिले नै कैयौँ उद्योगहरू यसरी आउटसोर्सिङ गरेर विदेशमा पुर्याइएको अवस्थाले गर्दाखेरि अब अमेरिकामा रोजगारीको अवस्था कमजोर भएको कुराहरू अहिले ट्रम्पले आफ्नो चुनावी राजनीतिमा प्रमुखतासित उठाएका छन् होइन। अमेरिकामा चाहिँ उद्योग धन्दाहरू, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूको चाहिँ बेस फेरि चाहिँ स्थापित गर्ने, त्यसलाई सुदृढीकरण गर्ने उनको नीति छ। यसरी चाहिँ रोजगारका अवसरहरूलाई विस्तारित गर्ने उनको लक्ष्य छ। र त्यसले गर्दाखेरि आप्रवासीहरूको आवश्यकता त अमेरिकाको समाजमा भविष्यमा पनि परिरहन्छ, त्यो एउटा यथार्थ हो।
त्यो र त्यो ट्रम्पले भनेको ती विषयहरूले मान्छे किन अलिक बढी तर्से? गलत बुझाइ भयो।
त्यो गलत बुझाइ नै हो, किनभने त्यसलाई चाहिँ अब के छ भने कति आप्रवासीहरूलाई के पर्यो भन्दाखेरि होइन, अब चाहिँ अमेरिकालाई एक किसिमको चाहिँ यो एउटा जातीय राज्यको रूपमा पो स्थापना गर्न थाल्यो कि अमेरिकाले, अब चाहिँ सबै आप्रवासीहरू फर्केर जानुपर्ने स्थिति आयो भने होइन। अब कोही त अब युगौँदेखि त्यो गएर अमेरिकामा बसेका छन्। अब चुनावको अथवा राजनीतिक प्रतिस्पर्धाको सिलसिलामा दुईजना चाहिँ त्यो कङ्ग्रेस मेम्बरहरूलाई नै महिलाहरूलाई तिमीहरू जुन देशबाट आएका थियौ त्यो देश फर्केर जाऊ भन्नेसम्मको अभिव्यक्ति ट्रम्पले गरे।
हो।
तर यसको मतलब त्यो उनीहरूलाई भोलि निष्कासितै गर्छन् ट्रम्पले भन्ने कुरा त होइन नि, किनभने उनीहरू अब आएर शताब्दीमा भइसक्यो उनीहरू त्यहाँ आएर स्थापित भएको र उनीहरूको आफ्नो जुन एउटा मूल थलो हो त्यसमा उनीहरूको अब न जाने ठाउँ छ न आफ्ना कोही नाता गोता आफ्ना सम्बन्धितहरू बाँकी छन्।
हो।
र त्यस्तो स्थितिमा उनीहरूले आफ्नो देशकै रूपमा अमेरिकालाई अङ्गीकार गरिसकेको स्थिति हो र त्यो अवस्थामा उनीहरूले अब त्यो आफ्नो अधिकारका लागि लड्दाखेरि तिमीहरू फर्केर जाऊ भन्ने किसिमको अभिव्यक्ति भनेको त्यो गैर जिम्मेवारीपूर्ण र एउटा उग्रवादी अभिव्यक्ति हो। तर यो खालि चुनावी उपभोगको निम्ति मात्रै बोलेका कुरा हुन् भन्ने रूपमा त्यसलाई लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
उनको विशेषतः योभन्दा अगाडि पनि मेक्सिकोमा पर्खाल लागेपछि चर्चित भए सीमामा होइन, ल्याटिन अमेरिका प्रभावतर्फ चाहिँ अमेरिकाको चिन्ता बढी हुने रहेछ त्यहाँबाट हुने आप्रवासनहरूको चाहिँ।
हो, त्यो त हो। अब के छ भने नि अमेरिकाको नीतिको एउटा दुर्बल पक्ष मलाई के लाग्छ भन्दाखेरि उसले आफ्ना छिमेकीहरूलाई सम्पन्न बन्न दिएन कि आफू सम्पन्नताको एउटा चाहिँ आइभोरी टावरमा बस्ने अनि वरिपरि चाहिँ एउटा गरिबीको चरम सागर निर्माण गरेर त्यसमा मान्छेलाई डुबाएर राख्ने यो नीतिले त त्यो उनको सम्पन्नता सधैँभरि निष्कण्टक रहँदैन नि त होइन।
हो हो, विश्व शक्ति हुने रहँदैन, अथवा त्यो सम्पन्नतामा ती गरिबका मान्छेहरू जान्छन् फेरि।
कुरा जान्छन् त्यो उनीहरू हाम्रो दाबी हो भन्छ नि उनीहरू त।
हो हो।
त्यो सुकेतु मिश्रको this land is my land भन्ने एउटा किताब छ कि तपाईँहरूले पढ्नुभएको होला। त्यसमा अब ती त्यसरी युगौँमादेखि अमेरिकामा बसेर आफूलाई अमेरिकन जीवनशैली, संस्कृति, जीवनसित चाहिँ एकाकार गरेका मान्छेहरूले कति पीडा महसुस गर्छन् त्यो यस्तो अभिव्यक्तिले भन्ने कुरो त्यो किताबमा लेखिएको छ। अब यो यथार्थ पनि हो नि, मान्छेले जब आफूलाई अमेरिकन नै बनाइसक्यो र उनीहरूको जाने ठाउँ कहीँ छैन, अब तिनीहरूलाई चाहिँ अब म निष्कासित गर्छु, डिपोर्ट गर्छु भनेर घोषणा गर्नु भनेको त्यो गैर जिम्मेवार कुरा हो। अनि यो कार्यान्वयन गर्न नसक्ने किसिमको रेटोरिक पनि हो।
अब अर्को उनको विषय रह्यो मध्यपूर्वमा शान्ति र मस्कोसँगको निकटताको कुरा, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, अब यस्तो छ, यसमा के छ भन्दाखेरि पहिलादेखि नै ट्रम्प र पुटिनको बिचको एउटा एक किसिमको त्यो राम्रो सम्बन्ध देखिन्छ होइन। व्यक्तिगत रूपमा ट्रम्पले पुटिनको व्यक्तित्वबाट आफू प्रभावित भएको कुरा बारम्बार उनले भनेका छन्। एकजना चाहिँ प्रभावशाली विश्व नेता हुन् भनेर उनले एक्सेप्ट गरेका छन्। अब चुनावमा चाहिँ अब उनको जुन रुसले ट्रम्पको पक्षमा सहयोग गरोस् भन्ने अपेक्षा पनि देखिन्थ्यो, तर त्यो अपेक्षाको विपरीत पुटिनले म बाइडेनले चुनाव जितेको मन पराउँछु भनेर भनिदिएर एकचोटि चाहिँ उनले त्यसमा दुःख पनि व्यक्त गरे होइन, ट्रम्पले चुनावको प्रचारको क्रममा।
भन्दै
त्यो स्थिति हो। तर के छ भने ट्रम्पको रुस सम्बन्धको नीति एउटा व्यवहारिक भूराजनीतिमा आधारित छ जस्तो मलाई लाग्छ। र उनले जुन एउटा प्रश्न बुझ्ने भाषामा भन्दाखेरि के छ भने उनले जुन एउटा चाहिँ मल्टिपोलारिटीको अहिलेको यथार्थतालाई महसुस गरेको अवस्था छ।
त्यो भनेको अलिक प्रष्ट बुझ्ने भाषामा
रुस एउटा शक्ति केन्द्र हो र त्यो शक्ति केन्द्रको आफ्नो स्फियर अफ इन्फ्लुएन्स, प्रभाव क्षेत्र रहन्छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ उनले त्यो अभिव्यक्त गरेका छन्।
हो हो
यद्यपि त्यही भाषामा नभए पनि, त्यही शब्दावलीमा नभए पनि उनको अभिव्यक्ति, हावभाव, उनको बडी ल्याङ्ग्वेजबाट त्यो कुरो व्यक्त हुन्छ।
आशय
अब उनले युक्रेनको युद्धमा युक्रेनप्रति सहानुभूति नदेखाउने जुन एउटा अडान लिएका छन्, त्यो पनि त्यसैको एउटा चाहिँ निरन्तरता हो जस्तो मलाई लाग्छ।
हो, किनभने उसको शक्ति क्षेत्रमा त्यो पर्छ भन्नेको स्वीकारोक्ति
शक्ति क्षेत्रमा पर्छ। रुसलाई युक्रेनमा नाटो जानु जरुरी थिएन,
थिएन।
किनभनेदेखि 1991 को एग्रिमेन्टमा नि त्यति बेला नाटो चाहिँ पश्चिम जर्मनीबाट एक इन्च पनि पूर्वतिर जाँदैन भन्ने उनीहरूले सम्झौता गरेको कुरा एउटा चाहिँ अहिले यथार्थ हो होइन।
त्यो बिचमा चाहिँ रुसका सिमानाका त्यति धेरै देशहरू उता संलग्न भइसके।
देशहरू त लग्यो। अब उसले अब चाहिँ पोल्यान्ड जाउन्जेल, अब चेकोस्लोभाकियालाई लाउन्जेल केही भनेन।
एस्टोनियाका कुरा भयो
पछाडि इस्टोनिया, अब त्यो मल्दोभा अनि फिनल्यान्ड जस्ता रुसका एकदमै नजिकका तर अब परम्परागत रूपले हिजो तटस्थ भएका देशहरूलाई पनि नाटोमा मिलाउने प्रयत्नले रुसले चाहिँ आफ्नो सुरक्षा थ्रेट महसुस गर्यो, त्यो स्वाभाविक कुरा पनि हो।
हो भनेको युक्रेन युद्धमा पछि पर्छ कि क्या हो? यसको अलिकति हामीले पूर्वानुमान गर्न सक्ने विषय।
प्रभाव पर्छ मेरो विचारमा, युक्रेन युद्धमा प्रभाव पर्छ। अहिले जस्तो अब अरबौँ डलर अमेरिकाले चाहिँ मोह मागे भन्छ नि, जेलेन्स्कीलाई दिएर पठाइरहेको छ। प्रत्येकचोटि आएपछि 60 अरब 70 अरब डलरको हतियारहरूको सहयोग गरिरहेको छ र यसले अमेरिकाको अर्थतन्त्रलाई एकदम डरलाग्दो किसिमको नकारात्मक असर पारिरहेको यथार्थतालाई ट्रम्पले आफै बारम्बार त्यो उल्लेख गरिरहनु भएको छ। त्यसले गर्दाखेरि ट्रम्प आइसकेपछि म चाहिँ शपथ ग्रहण नै नगरिकन युद्ध अन्त्य गर्छु भन्ने जुन घोषणा गरेको छ, त्यसले एक किसिमको दबाब पनि उनमा हुन्छ होइन। त्यसले गर्दा मलाई के लाग्छ भनेदेखि अब आउने दिनहरूमा युक्रेन र रुसको जुन युद्ध जुन रूपमा अहिले गइरहेको छ त्यो रूपमा चाहिँ नजाने सम्भावना छ।
ट्रम्प चाहिँ नाटोप्रति अलिक सकारात्मक छैन, यसरी बुझौँ हामी। नाटोको जुन प्रभाव क्षेत्र अघि हामीले त्यही सङ्केत गऱ्यौँ, प्रभाव क्षेत्रकै बढ्दो पना भनौँ त्यसलाई होइन, बढ्दो क्रम।
हजुर हजुर,
त्यसपछि उनले त्यता रुसको एउटा प्रभाव क्षेत्र रहन्छ भनेर गरेको स्वीकारोक्ति र यता उनले त हामी त देशै निकालिदिने हो त नाटोबाट भन्दा अगाडिको कार्यकालमा भनेको र सँगसँगै अमेरिकाका पूर्व राष्ट्रिय सल्लाहकारले पनि उनी त्यही चाहन्थे भनेर भनेको स्थितिमा उनको नाटोप्रतिको चाहिँ बुझाइ अलिक नकारात्मक छ कि?
मलाई लाग्छ, मलाई पनि त्यस्तै नै लाग्छ। किनभने पहिलो कार्यकालमा नि यदि नाटोले अब अस्तित्वमा रहने हो भने उसले जुन त्यसको लागि जुन चाहिने आवश्यक खर्च हो त्यो खर्चको जिम्मेवारी लिनुपर्छ भनेर चाहिँ नाटोले भनेको, के अरे ट्रम्पले भनेको हो। यदि त्यस्तो हुँदैन भने अमेरिकाले नाटोलाई सहयोग गर्दैन भन्ने कुरा त पहिलो कार्यकालमा पनि भनेको हो। र अहिले पनि जुन ढङ्गले नाटो विस्तार भइरहेको छ त्यो विस्तार प्रक्रियाप्रति नाटोको के अरे ट्रम्पको सहमति छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि ट्रम्पको धारणा नै यो सैनिक गठबन्धनले तेस्रो विश्वयुद्धमा पुर्याउँछ भन्ने एउटा अवधारणा बलियो भएर आइरहेको छ, काउन्टर छ।
अथवा काउन्टर शक्ति बनाउँछ, त्यसले काउन्टर शक्ति निर्माण गर्छ।
किनभने त्यो नाटोको विस्तारले अर्को एउटा चाहिँ नभएको गठबन्धन निर्माण भइरहेको छ।
हो
अब अहिले नि भन्ने हो भने एक किसिमले अब अमेरिकाले यो भौतिक रूपले चाहिँ एउटा रूपान्तरित नभए पनि अमेरिकाले बुझ्ने गरेको कुरा के हो भन्दाखेरि चाइना, रुस, इरान, उत्तर कोरियाको एउटा चाहिँ गठबन्धन लगभग बनिसकेको छ भन्ने कुरा छ होइन।
हो, उत्तर कोरिया अहिले त ब्रिक्सको कुरा
त्यसमा जुन एउटा ब्रिक्सको गठबन्धन निर्माण भएर छ, जुन ढङ्गले यसले चाहिँ प्रभाव विस्तार गरिरहेको छ होइन।
सैन्य रूपमा पनि आर्थिक रूपमा पनि
अब सैनिक रूपमा त अहिले त्यसरी ब्रिक्स आइसकेको छैन होइन।
होइन। त्यो जुन स्थिति देख्यो, जस्तो आज युक्रेनमा युद्ध लड्न दक्षिण कोरिया उत्तर कोरियाका सैनिकहरू छन् भन्ने आरोप अथवा त्यो आइरहेको छ नि त।
त्यो त हो। तर के छ भन्दाखेरि अब ब्रिक्सका राष्ट्रहरूको जुन एउटा सैनिक शक्ति, कम्बाइन्ड सैनिक शक्ति र
होइन, ब्रिक्स चाहिँ आर्थिक रूपमा किनभने उनीहरूले त आफ्नै मुद्राको कुरा गरिरहेछन् नि त। ऊ चाहिँ ब्रिक्स चाहिँ आर्थिक रूपमा, यो अघोषित एउटा चाहिँ गठबन्धन चाहिँ सैन्य रूपमा पनि
हो त्यो हुन सक्ने सम्भावना अब प्रबल बनिरहेको चाहिँ छ। किनभने नाटो यसै गरी अगाडि बढेर आइरह्यो र त्यसले अमेरिकाले आफ्नो नीतिमा परिवर्तन गरेन र चाहिँ यो युद्धलाई यसरी चर्काउने तरिकाले आइरह्यो भने चाहिँ अब यो आर्थिक गठबन्धन भोलि सैनिक गठबन्धनमा परिवर्तन नहोला भन्न पनि सकिँदैन। फेरि अहिलेको तथ्याङ्कबाट हेर्दाखेरि के भन्छ भने समग्र नाटो कन्ट्री र अमेरिकाको सैनिक शक्ति भन्दाखेरि ब्रिक्स राष्ट्रहरूको देशहरूको जुन एउटा सैनिक शक्ति छ त्यो many times larger than the military force of NATO कि। र त्यो कुराले गर्दा पनि भोलि यो सैनिक गठबन्धनको वैकल्पिक सैनिक गठबन्धनको स्थिति आयो भने यो त डरलाग्दो गठबन्धनको एउटा चाहिँ दुष्चक्रमा फस्छ। प्रथम विश्वयुद्ध र दोस्रो युद्धमा पनि जुन किसिमको चाहिँ सैनिक गठबन्धनबाट भोलि युद्धको त्यो अवस्थामा पुगेको थियो नि, विश्व प्रारूप तयार भएको थियो, अहिले पनि लगभग त्यही ढङ्गले अगाडि गइरहेको देखिन्छ।
प्रारूप तयार भएको थियो। त्यही भएर हो उनले कमला राष्ट्रपति भइन् भने तेस्रो विश्वयुद्ध हुन्छ भनेर सार्वजनिक अभिव्यक्ति दिए।
हुनसक्छ। किन भन्दाखेरि बाइडेनकै रुस युक्रेन नीति उनले पनि अनुसरण गरिरहेकी छन्। यद्यपि मध्यपूर्वमा चाहिँ म युद्धविराम गराउँछु, युद्ध रोक्छु भन्ने घोषणा अन्तिमतिर उनले गरिन् होइन। त्यो कुरामा त्यति साह्रो विश्वसनीयता रहेन पनि र मलाई लाग्छ अमेरिकन भोटर्सहरूले त्यो कुरालाई विश्वास गरेन।
विश्वास गर्ने। अर्को कुरा नि सर, मध्यपूर्वमा शान्तिको विषय रह्यो, तर ट्रम्प त पहिलो कार्यकालमा त इजरायलको पक्षमै देखेका थिए, त्यहाँको सरकारको पक्षमै देखेका थिए। उनको अहिलेको भनाइ र त्यति बेलाको भनाइ अथवा अहिले उनले भन्ने गर्न चाहेको त अलिक विरोधाभासपूर्ण जस्तो
होइन। ट्रम्पको पनि यस कुरामा त विरोधाभासी वक्तव्य अगाडि आइसकेको छ। उनले जुन धारबाट त्यो रुस र युक्रेनको युद्धलाई हेरेका छन् त्योभन्दा ठिक अपोजिट ढङ्गले यो हमास र इजरायलको युद्धलाई हेरेका छन्। हमासलाई चाहिँ उनले चाहिँ एक्सटर्मिनेटै गर्नुपर्छ, यसलाई समाप्तै पार्नुपर्छ अनि फुल भिक्ट्रीमा पुगेर मात्रै युद्ध रोक्नुपर्छ भन्ने जुन नेतन्याहुको धारणा छ नि, त्यही धारणालाई सपोर्ट गरिरहेको जस्तो लाग्छ ट्रम्पले। तर यो पनि घातक धारणा चाहिँ हो। र यसरी जाँदाखेरि के हुन्छ भने मध्यपूर्वमा बिस्तारै एउटा अर्को युद्धको मोर्चा खुलिरहेको त्यो आभास भइरहेको छ होइन।
तयार हुन सक्छ।
अब जस्तो अब हिजोको अवस्थामा मध्यपूर्व छैन नि, 1967मा सबै मध्यपूर्वका देशहरूलाई एक्लो इजरायलले पराजित गरेको अवस्था थियो र अब त इजरायलभन्दा शक्तिशाली भएर इरान देखा परिसक्यो र उसको चाहिँ सैनिक क्षमता, सैनिक अब सङ्ख्याको दृष्टिले नि भन्दा पनि त्यस पछाडि उसको चाहिँ एउटा कटिङ एज टेक्नोलोजी जुन एउटा मिसाइल टेक्नोलोजी उसले प्राप्त गर्यो होइन, अनि हाइपरसोनिक चाहिँ मिसाइल उसले चाहिँ टार्गेटेड ठाउँमा चाहिँ लगाउन सक्ने स्थिति उसले प्राप्त गर्यो, प्रहारै गर्यो होइन, प्रहारै गर्यो।
हो, इजरायलले हो आणविकै विकास गरिसक्थ्यो, वैज्ञानिकहरूको हत्या नभएको। हो, अस्ति त प्रहारै पनि भएको हो।
त्यस पछाडि अब उसले अब एटम बमै निर्माण गरिसकेको कुराहरू आइरहेको छ। अब अस्ति चाहिँ जुन मध्यपूर्वमा भूकम्प आयो, एउटा सानो भूकम्प आयो, त्यो चाहिँ उसले विस्फोट गरेको, परीक्षण गरेको हो आणविक बमको भन्ने कुराहरू पनि आइरहेको छ।
हो,
त्यो नहुन सक्ने कुरा छैन, किनभनेदेखि उसले चाहिँ त्यो युरेनियमको प्युरिफिकेसनको जुन स्टेज हो, एटम बम बनाउनको लागि चाहिने त्यो उसले चाहिँ स्टेज प्राप्त गरिसकेको छ अहिले होइन इरानले। अन्त त्यो अवस्थाले गर्दाखेरि अब यदि मध्यपूर्वमा युद्ध भयो भने त्यो एउटा भयङ्कर ठुलो नरसंहारकारी युद्धमा परिणत हुनसक्छ। यो कुरालाई मलाई चाहिँ अब आउने नयाँ अमेरिकी प्रशासनले पनि महसुस गर्नुपर्छ जस्तो चाहिँ मलाई।
अब यो ट्रम्पको नेतृत्वले विश्व राजनीतिमा के के प्रभाव पार्छ भनेर समग्रमा हामीले थोर थोरै कुरा गऱ्यौँ। यसलाई हामीले शान्तितर्फको यात्रा भन्ने कि त्यसो भए चाहिँ अब मध्यपूर्वमा चाहिँ अझ उत्कर्षको अवस्था र पोलिटिकल रूपमा जस्तो मध्यपूर्वको इस्यु पोलिटिकल देखे पनि हमास र इजरायलको इस्यु र युक्रेन र रुसको इस्यु त केही न केही अलिकति त तत्त्वगत रूपमा चाहिँ तात्विक रूपमा त फरक छन्। त्यसलाई चाहिँ जसरी उनले फरक बुझिरहेछन् यसले चाहिँ अझै उत्कर्षतिर पुर्याउँछ भनेर बुझ्ने त्यसो भए।
यसमा चाहिँ मलाई के लाग्छ भने अब बुझाइ चाहिँ अब त्यसरी पनि हुनसक्छ, तर यो पनि अब जुन ढङ्गको एउटा आक्रामकता देखाएको छ ट्रम्पले इजरायल र हमासको सन्दर्भमा, त्यो पनि अब चुनावी रणनीति पनि हुनसक्छ। किनभने अब अहिले आएर जुन ढङ्गको एउटा समग्र भू रणनीतिक चित्र प्रस्तुत गरिरहेको छ नि मध्यपूर्वले, त्यो एउटा डरलाग्दो स्थितिमा पुगेको छ। र अब एउटा जेनोसाइडको केस होइन त्यहाँको सिटिङ प्रेसिडेन्टमाथि आइरहेको छ। अब नेतन्याहुलाई एरेस्ट गर्ने चाहिँ वारेन्ट जारी गरेको छ आइसिसीले। हुन त अब पुटिनलाई पनि एरेस्ट गर्ने होइन आदेश जारी भएको छ।
हो थियो।
तर के छ भन्दाखेरि अब जुन किसिमको नरसंहार भएको छ गाजा र लेबनानमा, त्यो चाहिँ के छ भन्दाखेरि यो डिफेन्ड गर्न सकिने खालको छैन कि। यद्यपि युक्रेनमा भएको नरसंहार जस्तो बुचाको नरसंहारलाई अगाडि ल्याइएको छ, त्यहाँ पनि धेरै मान्छेहरू मारिएको देखिन्छ। तर त्यो चाहिँ प्रष्ट रूपले दुई पक्षको युद्ध र दुई पक्षको एउटा चाहिँ प्रहार प्रतिप्रहारको सन्दर्भमा भएको छ भने यहाँ चाहिँ एकदम गैर सैनिक, निशस्त्र महिला, केटाकेटी, स्कुल, अस्पताल अनि टेन्टमा बसेका मान्छेहरूमाथिको जुन एउटा बम र चाहिँ त्यो तोपहरूबाट प्रहार भएको छ, मान्छेहरू मारिएको छ, त्यो चाहिँ एकदमै चाहिँ अक्षम्य देखिन्छ।
गैर सैनिक। र अन्त्यमा चाहिँ सर, ट्रम्पका कुरा र गराइमा व्यापक परिवर्तन छ अथवा त्यो खाडल छ भनेर यिनका धेरै मुद्दाहरूमा चाहिँ प्रष्ट हुनुपर्ने, अहिले नै हामी उत्साहित भइहाल्नु पर्दैन भन्ने किसिमका भाष्यहरू छन् क्या। जस्तो मस्कोका सन्दर्भमा रुसले उत्साहित भइहाल्नुपर्ने अवस्था छैन, अब चाहिँ सैन्य सङ्गठनहरू कमजोर हुन्छन् र अर्को काउन्टर शक्तिहरू निर्माण हुँदैन भन्ने कुरा उनको ती कतिपय कुराहरू चाहिँ आफूलाई चाहिँ शान्तिप्रिय देखाउने तर भित्रबाट चाहिँ अर्को काम गर्ने होइन, त्यो पनि हुन्छन् भन्ने किसिमका पनि भाष्यहरू छन्। अन्त्यमा तपाईँको नजरमा ट्रम्प कति सत्य अथवा कति चाहिँ यिनी पोलिटिकल्ली मात्रै बोले भनेर भन्ने होला?
अब ट्रम्पको पनि पर्सनालिटीमा एक प्रकारको त्यो हावाहुरी उठाएर होइन जनतालाई प्रभावित पार्ने
हुइम ल्याउने
र यथार्थता र चाहिँ त्यो कति हदसम्म त्यसलाई कार्यान्वयन गर्न सकिन्छ सकिँदैन भन्ने बारेमा त्यति होसियारपूर्ण त्यो नापतौल गरेको जस्तो चाहिँ लाग्दैन होइन। तर पनि समग्र रूपमा पहिलो कार्यकालमा उनले जुन ढङ्गले काम गरे, उनको कार्यकालभरि कहीँ युद्ध भएन, त्यो कुरा उनले बारम्बार स्वीकार गरेका छन्।
भयो। उत्तर कोरियासँगै चाहिँ वार्ता गरे।
उत्तर कोरिया जस्तो एउटा रोग स्टेट भनेर घोषणा गरेको देशमा उनी सम्झौताको हात मिलाउन गए होइन।
हो,
पहिलोपल्ट चाहिँ उत्तर कोरियाको राष्ट्रपतिसित उनले चाहिँ होइन गला मिलाएर चाहिँ एउटा कुटनीतिक प्रक्रियामा चाहिँ यो शान्तिको बाटोमा हिँडौँ भन्ने प्रस्ताव लिएर गए।
ऐतिहासिक कामै गरे नि।
त्यो एउटा धेरै ठुलो ऐतिहासिक कुरा हो जस्तो मलाई लाग्छ। जसरी उनको निर्वाचन ऐतिहासिक छ, अमेरिकाको राष्ट्रपति निर्वाचनको इलेक्सनमा यो दोस्रो घटना मात्रै हो। 1895मा ग्रोभर क्लिभल्यान्डले चाहिँ दोस्रो कार्यकाल त्यो बिचको कार्यकाल टुटाएर फेरि दोस्रोपल्ट राष्ट्रपति भएका थिए होइन। र अब अहिले ट्रम्प मात्रै हुन् त्यसरी चाहिँ आफ्नो एउटा कार्यकाल छुटाएर फेरि दोस्रोपल्ट निर्वाचन भएर आउने जुन अवसर प्राप्त भएको छ त्यो ऐतिहासिक हो अमेरिकाकै लागि पनि। त्यसले गर्दा मलाई लाग्छ यो ट्रम्पको कार्यकालमा आशा गर्न सकिन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ आएर अहिलेको जुन एउटा ज्वलन्त विश्व राजनीतिबारे छलफल गर्ने अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।